यो आकाशवाणी हो। समाचार स्यारन मगरबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले हिजो राति सफलतापूर्वक स्पेस डकिङ प्रयोग स्प्याडेक्स मिसन प्रक्षेपण गरेको छ। दिल्ली पुलिसले निजामुद्दिन, कालिन्दी कुञ्ज, शाहिनबाग र सरिता विहार जस्ता क्षेत्रहरूबाट 12 बङ्गलादेशी घुसपैठहरूलाई हिरासतमा लिएको छ। सुरक्षा र द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले नेपाल भारत सैन्य अभ्यासको 18औं संस्करण आजदेखि नेपालको रूपन्देहीको सालझण्डीमा सुरु हुँदैछ। अनि आकाशवाणीको समाचार सेवा प्रभागले आज अङ्ग्रेजीमा 30 मिनटको एक विशेष कार्यक्रम 2024 The Year That Was, The Memories That Remain प्रसारित गर्नेछ। अब समाचार विस्तारमा। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले हिजो राति सफलतापूर्वक स्पेस डकिङ प्रयोग स्प्याडेक्स मिसन प्रक्षेपण गरेको छ। इसरोको PSLV C-60 rocket श्रीहरिकोटाको सतीश धवन स्पेस सेन्टरबाट दुईवटा अन्तरिक्ष यानसँग प्रक्षेपण गरिएको थियो। यसले अन्तरिक्षमा डकिङ प्रदर्शन गर्न मद्दत गर्नेछ। PSLV C-60 रकेटले सफलतापूर्वक SDX-1 नामक दुई उपग्रहहरू चेजर र SDX-2 अर्थात् पृथ्वीको तल्लो कक्षामा स्थापित गरिएको छ। यी दुवै उपग्रहलाई अन्तरिक्षमा डकिङ गर्ने उद्देश्य पूरा गर्न आगामी 10 दिनमा अगाडि सारिनेछ। स्प्याडेक्स मिसनले अन्तरिक्ष डकिङ क्षमताको लागि उन्नत प्रविधि प्रदर्शन गर्ने लक्ष्य राखेको छ, जुन चन्द्र अभियान र भारतीय अन्तरिक्ष स्टेसन जस्ता भविष्यका कार्यक्रमहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ। स्प्याडेक्स मिसनले भारतको कक्षीय डकिङ क्षमताहरू अगाडि बढाउने दिशामा एउटा महत्त्वपूर्ण कदम प्रतिनिधित्व गर्दछ। यसको सफल समापनले जटिल अन्तरिक्ष कार्यक्रमहरू सञ्चालन गर्न र अन्य ग्रहहरूमा भविष्यका मिसनहरूको लागि मार्ग प्रशस्त गर्ने इसरोको क्षमता बढाउनेछ। सफल प्रक्षेपणपछि इसरो अध्यक्ष एस सोमनाथले दुवै उपग्रहको प्यानल सफलतापूर्वक तैनात गरिएको बताउनुभयो। अबका केही दिनहरूमा चेजर भनेर चिनिने SDX-1 र लक्ष्य भनेर चिनिने SDX-2 लगभग 20 किलोमिटरको दूरीमा यात्रा गर्नेछन् र त्यसपछि भेटघाट र डकिङ प्रक्रिया सुरु हुनेछ, जब दुवै उपग्रहहरू नजिक आउनेछन् र एउटामा देखिनेछन्।
स्पाडेक्स स्पेस डॉकिंग प्रयोग की सफलता के बाद भारत एक ऐसा चौथा देश बन जाएगा जिसको ये क्षमता होगी कि वह उपग्रह को निर्धारित कक्षा में पहुंचाकर उसे स्थिर रख सके। भविष्य में भारत चंद्रमा या अन्य ग्रह को गगनयानी पहुंचाने के लिए ये टेक्नोलॉजी मददगार होगी। भारतीय अंतरिक्ष केंद्र बनने के बाद गगनयानी उपग्रह द्वारा यहां ठहर पाने के लिए टेक्नोलॉजी आवश्यक होगी। अपने आवश्यकता के अनुसार उपग्रह को अंतरिक्ष में रोके रखना।
दिल्ली पुलिसले निजामुद्दिन, कालिन्दी कुञ्ज, शाहिनबाग र सरिता विहार जस्ता क्षेत्रहरूबाट 12 बङ्गलादेशी घुसपैठहरूलाई हिरासतमा लिएको छ। उनीहरू सबैलाई हिरासत शिविरमा पठाइएको छ। पुलिस उपायुक्त रवि कुमार सिंहले सञ्चार माध्यमलाई भन्नुभयो कि दिल्ली पुलिस बल लगभग 1200 जनाको पुष्टि गरिसकेको र यस सम्बन्धमा जानकारी पाएपछि भविष्यमा पनि यस्तै गर्ने बताएको छ। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा बङ्गलादेशी घुसपैठकर्ताहरूको पहिचान गर्न र उनीहरूलाई कडा कारबाही गर्न विशेष अभियान चलाउन आदेश दिनुभएको थियो। दिल्ली पुलिसले यी घुसपैठहरूलाई पहिचान गर्न र संदिग्ध क्षेत्रहरूमा मतदाता परिचय पत्र र आधार कार्डहरू जाँच गरिरहेको छ। यसबाहेक बङ्गलादेशबाट अवैध रूपमा भारत प्रवेश गर्दा प्रयोग हुने रुट पहिचान गर्ने काम पनि भइरहेको छ।
टोटल हम लोगों ने अब तक 12 बांग्लादेशी पकड़े हैं, जो अलग अलग थाना क्षेत्रों से हमने पकड़े हैं। कुछ निजामुद्दीन से हैं, कालिंदी कुंज और शाहीन बाग और सरिता विहार इलाके से हम लोगों ने इनको रिटेन किया है। सबके सब डिटेंशन कैंप में भेज दिए गए।
मध्य प्रदेशमा प्रधानमन्त्री नरेन्द्र मोदीको मन्त्र पछ्याउँदै कचरा से कञ्चन प्रक्रियाबाट कृषिजन्य फोहोरबाट विभिन्न उत्पादनहरू बनाइँदैछ। यी उत्पादनहरूमध्ये सबैभन्दा प्रख्यात केरा बालीको फोहोरबाट तयारी पारिएको बुरहानपुर टोपी हो, जसका लागि भारतीय मात्र होइन, अहिले विदेशमा पनि यसको अनलाइन माग बढेको छ।
नयाँ वर्षलाई ध्यानमा राखेर दिल्ली पुलिसले यातायात परामर्श अर्थात् ट्राफिक एडभाइजरी जारी गरेको छ। दिल्ली ट्राफिक पुलिसका अतिरिक्त पुलिस आयुक्त दिनेश कुमार गुप्ताले कनाट प्लेस आसपासका क्षेत्रमा आज राति 8 बजेदेखि नयाँ वर्षको समापनसम्म प्रतिबन्ध लगाइने बताउनु भएको छ। यो प्रतिबन्ध सबै निजी र सार्वजनिक यातायातका सवारी साधनमा लागू हुने बताउँदै नयाँ दिल्ली, इन्डिया गेट र आसपासका क्षेत्रमा पुलिसको उपस्थिति सुनिश्चित गरिनेछ।
नया साल के न्यू ईयर सेलिब्रेशंस में ट्रैफिक ने एक बड़ा एलोबरेट सा एक प्लान बनाया है और हमने इसमें एडवाइजरी भी इशू करी है। जैसे कनॉट प्लेस के एरिया में 8 बजे के बाद गाड़ियों का कोई भी मूवमेंट नहीं होने देंगे, पेडेस्ट्रियन मूवमेंट अलाउड होगा और जो भी मूवमेंट 8 बजे के बाद अगर है तो कुछ लिमिटेड स्टिकर्स दिए गए हैं गाड़ियों।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सुरक्षा र द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले नेपाल भारत सैन्य अभ्यासको 18औं संस्करण आजदेखि नेपालको रूपन्देहीको सालझण्डीमा सुरु हुँदैछ। सूर्य किरण नाम दिएको गुणस्तरीय संयुक्त सैन्य अभ्यासमा जंगल युद्ध, कठिन भौगोलिक क्षेत्रहरूमा आतंकवादको सामना, संयुक्त राष्ट्र संघको चार्टर अनुसार शान्ति मिसनको स्थापना, आपदा प्रबन्धन तथा राहत परिचालनमा मानवीय सहायता, आन्तरिक क्षमता अभिवृद्धि र वातावरण संरक्षणमा केन्द्रित छ। 2 साता लामो प्रशिक्षणमा नेपाली सेनाको श्रीजङ्ग बटालियन र भारतीय सेनाको 11औं गोर्खा राइफल्सको सहभागिता रहनेछ। संयुक्त सैन्य तालिमले नेपाल र भारतबीच मैत्रीपूर्ण सम्बन्ध र विश्वास अभिवृद्धि गर्नुका साथै सांस्कृतिक सम्बन्ध विस्तार गर्ने अपेक्षा गरिएको छ। यसले व्यावसायिक सहयोग पनि बढाउनेछ। संयुक्त अभ्यासको 17औं संस्करण गत वर्ष भारतको पिथौरागढमा सम्पन्न भएको थियो। रुस र युक्रेनले संयुक्त अरब अमिरतको सहयोगमा भएको सम्झौता अन्तर्गत सयौं युद्धबन्दीहरूलाई आदान प्रदान गरेका छन्। रुसको रक्षा मन्त्रालयले आफ्ना 150 सैनिकको सट्टामा त्यति नै युक्रेनी सैनिक रिहा गरेको जनाएको छ। यसै क्रममा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशका 189 सैनिक फिर्ता भएको बताएका छन्। उहाँले मुक्त गरिएका सैनिकहरूमा एजोभस्टल र मारियोपोल साथै चेर्नोबिल परमाणु ऊर्जा संयन्त्र र स्नेक आइल्यान्डको रक्षा गर्नेहरू पनि समावेश भएको बताउनुभयो। मे 2022मा रुसले युक्रेनको दक्षिण पूर्वी बन्दरगाह सहर मारियोपोलमा महिनौको लडाईँ र सहरको एजोभस्टल स्टिल प्लान्टको रक्षा गर्ने सेनाको आत्मसमर्पणपछि विजयको घोषणा गरेको थियो। रुसी सेनाले फरवरी 2022मा युक्रेनमा आफ्नो आक्रमणको सुरुमा देशको उत्तर पश्चिममा चेर्नोबिल कब्जा गरे, तर पछि प्लान्टको नियन्त्रण आफ्ना कामदारहरूलाई फिर्ता दिए। आकाशवाणीको समाचार सेवा प्रभागले आज अङ्ग्रेजीमा 30 मिनटको एक विशेष कार्यक्रम 2024 the year that was the memory that remain प्रसारित गर्नेछ। यो कार्यक्रम एफएम गोल्ड च्यानल 100.1 अनि अन्य मिटरहरूमा राति 8 बजे प्रसारित गरिनेछ। कार्यक्रम हाम्रो वेबसाइट newsonair.gov.in अनि हाम्रो युट्युब च्यानल आकाशवाणी A.I.R तथा न्युज अन एयर अफिसियलमा पनि उपलब्ध रहनेछ। नेपालमा गुरुङ समुदायले वर्षलाई विदाई गर्न हिज तमु लोसार पर्व मनाएका छन्। गुरुङ भाषामा लोको अर्थ वर्ष वा उमेर र सरको अर्थ परिवर्तन हो। यो पर्व गुरुङ समुदायका सदस्यले भोज भतेर र सांस्कृतिक कार्यक्रमको आयोजना गरी यो पर्व मनाउँछन्। तमु लोसार पर्व नेपालका गुरुङ बाहुल्य जिल्लाहरूमा धुमधामका साथ मनाइन्छ। नेपालको उच्च पहाडी तथा हिमाली भेगका गुरुङ समुदायमा यो नयाँ वर्ष हो। यो पर्व पुस महिनाको 15 गतेको दिन मनाइने गरिन्छ। यसैबीच सरकारले तमु लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सरकारले करचोरहरूलाई समात्न डिजी यात्राको प्रयोग गरिने भन्ने मिडिया रिपोर्टहरूको खण्डन गरेको छ। नागरिक उड्डयन मन्त्रालयले डिजी यात्रामा यस्ता रिपोर्टहरू आधारहीन र गलत दाबीहरूमा आधारित रहेको स्पष्ट पारेको छ। डिजी यात्रामा रहेका यात्रुको तथ्याङ्क भारतीय कर अधिकारीसँग बाँडिएको छैन। अन्त्यमा प्रमुख समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले हिजो राति सफलतापूर्वक स्पेस डकिङ प्रयोग स्प्याडेक्स मिसन प्रक्षेपण गरेको छ। दिल्ली पुलिसले निजामुद्दिन, कालिन्दी कुञ्ज, शाहिनबाग र सरिता विहार जस्ता क्षेत्रहरूबाट 12 बंगलादेशी घुसपैठहरूलाई हिरासतमा लिएको छ। अनि सुरक्षा र द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले नेपाल भारत सैन्य अभ्यासको 18औं संस्करण आजदेखि नेपालको रूपन्देहीको सालझण्डीमा सुरु हुँदैछ। समाचार आकाशवाणीबाट पूरा भयो।